देशमा संघीय संरचना नहुँदै डिपिआर भएका बाटाहरू संघीय संरचनामा आएपछि अलपत्र अवस्थामा रहेका छन्। संघीय सरकार नबन्दै नेपाल सरकारले बजेट विनियोजन गरेका रणनैतिक महत्त्वका सडक बाटोहरू संघीय सरकार बनेपछि सडक बाटोको स्तर उन्नति तथा संरक्षणमा कुनै योजनाहरू लागू नहुँदा ट्र्याक ओपन भएका सडक बाटोहरू पनि जीर्ण बन्दै गएका छन् भने यात्रुहरूले निकै जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। देश संघीय संरचनामा गएसँगै नेपाल सरकारको मातहतमा रहेका राष्ट्रिय योजनाका सडक बाटोहरू प्रदेश सरकारको मातहतमा आएपछि निर्माण भएका बाटोहरू पनि संरक्षणको अभावमा बाटो नै हराउने अवस्थामा पुगेका हुन्।
नमस्कार, मेरो नाम कुलबहादुर केसी। यो किताब यो चाहिँ रातो किताबमा परेको पनि व्यापक थियो। गङ्गाराम डाँगी जो बेला चाहिँ जिल्ला सदस्य हुनुहुन्थ्यो, रातो किताबमा हालियो भन्ने बेला चाहिँ व्यापक थियो। त्योभन्दा पछि चाहिँ अलिक पछाडि चाहिँ यो बहुदलीय व्यवस्थाभन्दा पनि 62 आन्दोलनपछि जुन टाइममा अमर सिंह पुन संविधान सभाको सभा सांसद हुनुहुन्थ्यो र त्यो बेला हाम्रो चाहिँ तत्कालीन अहिलेको विप्लवको नेता भनौँ चुरामणि ओली जिल्लाको चाहिँ माओवादी सेक्रेटरी हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँ दुइटाको चाहिँ दबाब मूल्यमा पूर्व ढङ्गले यहाँ चाहिँ के राखियो र तपाईँको अहिले चाहिँ हाम्रो यो रुकुम दाङसे रुकुम जोड्ने बाटो, छोटो बाटो भनौँ न, अब तपाईँको तुलसीपुरदेखि कपुट हुँदै कोइला खर्सुबास झ्याम हुँदै रागबाट रुकुम जोड्ने बाटो चाहिँ जुन छोटो बाटो थियो त्यो बेलामा चाहिँ अब कति 40 करोड बराबरको बजेट राखेर चाहिँ केही बाटो चाहिँ लेभलिङ गर्ने काम भयो। त्यो पछि चाहिँ न त यहाँको स्थानीय सरकारले हेऱ्यो, अब हाम्रै जिल्लाको कुरा गर्नुहुन्छ भने सभामुख यही हुनुहुन्थ्यो, अब हाम्रो अब ऊर्जा मन्त्री समेत भएका, अब मानौँ उस्तै भन्ने भने प्रथम चाहिँ प्रधानमन्त्री यही क्षेत्रबाट जितेका, उहाँहरूले चाहिँ अब पहल नगरेर अहिले पनि अब हाम्रै क्षेत्रको, हाम्रै पश्चिम यही क्षेत्रको अब मान्छे हुनुहुन्छ, अब पूर्वबाट उठे पनि हाम्रै क्षेत्रबाट चाहिँ अब उहाँको घर यही भएका कारणले मुख्यमन्त्री कुलप्रकाश केसी सोनाम अब उहाँहरूले पहल गर्दा राम्रो हुन्थ्यो लाग्छ मलाई। अहिले चाहिँ त्यस्तो अब भए देखिन्न, त्यो कारण बजेट भएको छैन।
स्तरोन्नतिको लागि कुनै पनि बजेटिङ भएको छैन।
अब अहिले कुरा गर्नुहुन्छ भने अब अहिले हाम्रो यही बाटोको कुरा गर्नुहुन्छ भने अब हाम्रो चाहिँ रोल्पा जिल्लाको गङ्गादेव गाउँपालिकामा पुरै अब हिँड्ने मान्छेहरू र केही छत्रेश्वरी गाउँपालिकाका 3 नम्बर वडा र उता 2 नम्बर वडाका केही मान्छेहरू चाहिँ यहाँ हिँड्ने भएको छ। र त्यो क्रममा हाम्रो यो बाटो आउँदै गर्ने क्रममा खर्सुबास भन्ने ठाउँमा गाडी पुरै कोल्टो गरिन्छ। त्यस्तो यस्तो हाम्रो नेता पनि हिँड्नुहुन्छ, भए केही ठाउँ दुर्घटना भए मान्छे नै मरे।
दुर्घटना पनि भयो यहाँ।
नेपाली काङ्ग्रेसको चाहिँ हाम्रो 5 नम्बर वडाको सभापति नै त्यही बित्नुभयो, त्यही बाटोमा बित्नुभयो। त्यो कारणले चाहिँ हाम्रो विगतदेखि चाहिँ यो बाटोलाई चाहिँ अब अलिकति नेताबाट पहल भएको देख्दिनँ मैले। अब अहिले चाहिँ स्थानीय सरकार योभन्दा पहिला चाहिँ अब मानौँ तत्काल उहाँहरूकै अब सरकार भएको र अब जिल्ला समन्वय समितिदेखि लिएर अब यहाँका चाहिँ सभामुखदेखि लिएर ऊर्जा मन्त्री समेत त्यही भएका, मुख्यमन्त्री पनि भएकाको सरकार थियो। अब अलिकति उहाँहरूले चाहिँ पहल नगरे जस्तो लाग्छ मलाई।
संघीय सरकारले रणनैतिक महत्त्वको रूपमा रातो किताबमा लेखिएका सडकहरू प्रदेश सरकारको मातहतमा आएसँगै किन योजनाविहीन बने? सडक स्तर उन्नतिका लागि प्रदेश सरकार किन मौन बन्यो? प्रदेश सरकारको जिम्मेवारी के हो? यसरी आम मानिसहरूले प्रदेश सरकारको औचित्य र जिम्मेवारी विषयमा गम्भीर प्रश्न तिर्स्याउन थालेका छन्। विशेष गरी रोल्पाका पहाडी भूभागमा निर्माण भएका सडक बाटोहरू स्तर उन्नतिको अभावका कारण कैयौँ सडकहरू जीर्ण बन्दै जोखिमपूर्ण बनेका छन्। पश्चिम रोल्पाका रणनैतिक महत्त्वको सडक बाटो सल्यान कपुरकोट जिनाबाङ राक रुकुम मुसिकोट सडक खण्ड अलपत्र अवस्थामा रहेको छ। भन्नलाई रणनैतिक महत्त्वको बाटो भनिन्छ, तर जीप समेत गुड्न नसक्ने अवस्थामा रहेको छ। कोइला झ्यामसम्म सिजनेबल गाडी चढे पनि महानेटा दलसिंगे सडक खण्डमा बाइक नै चल्न मुस्किल छ।
नमस्ते, मेरो खगेन्द्र बहादुर खत्री। यो डाँडाको भनौँ यो लेकको बाटो रुकुम मुसिकोटसम्म पुग्ने बाटो यो सहज थियो र सहज छ पनि। त अब त्यसपछि अब के भइदियो भन्दाखेरि त्यसलाई ध्यान कहीँबाट पुगेन। अनि अब विगत 6-7 वर्ष त्यो जो शान्ति वार्तापछि शान्तिकाल भइसकेपछि एउटा वार्तामा आइसकेपछि एउटा शान्ति वार्ता सबै एउटा शान्ति प्रक्रिया आइसकेपछि अब एउटा जुन बजेट पर्यो एउटा अब यहाँ चुडामणि ओली लगायतका केही व्यक्तिहरू अब हाम्रो साथीहरू सबै लागेर अब कस्तो भइदियो भन्दाखेरि त्यहाँले मात्रै नभएर माथिबाटै अब एउटा ऊ भएर त्यतिखेर एउटा बजेट पऱ्यो, त्यसले एउटा राहत मिल्यो र एउटा बाटो बन्यो।
र यहाँदेखि अब जस्तो ताप्ला हुँदै माथि यता यतातिर पनि बाटो पुग्ने भयो, सबै ठाउँमा बाटो त पुग्यो, बाटो मात्रै पुगेर त भएन, त्यसको जीर्ण अवस्था छ। ठाउँ ठाउँमा कस्तो भन्दाखेरि यहाँ खसुबासदेखि लिएर यता आउँदा कस्तो भन्दाखेरि पुरा पुरा जीर्ण अवस्था भनौँ न। बर्खामा त अब बाटो नै हुने जस्तो छैन, कतिपय ठाउँमा कोल्टे पाल्टे गर्ने त्यस्तो स्थिति छ। त्यो माथिबाट जुन बजेट पछिल्लो चरणमा बजेट पर्नुपर्ने कुनै पनि परेन कि। अब प्रदेश सरकारले हेर्नुपर्ने, प्रदेश सरकारबाट कुनै पनि त्यहाँ पहल भएको देखिँदैन, कुनै कुनै पनि पहल भएको छैन भनौँ न।
कारण के होला? प्रदेश सरकार नहेर्नु कारण के होला?
अब प्रदेश सरकारले कस्तो भन्दाखेरि पुरो अरू अरू ठाउँमा हेर्ने भइराखेको छ। अर्को कुरो के छ भने पश्चिमको मलाई जहाँसम्म लाग्छ पश्चिमको के भने कसैले पनि मलाई यो राजनीतिक पूर्वाग्रह होइन गरै किसिमले हेर्न हुँदैन भन्ने लाग्छ। किन भन्दाखेरि यो कस्तो भन्दाखेरि हुने हो भने त अब हामी पनि द्वन्द्वकालमा धेरै पहिलादेखि हामी एउटा लडेको अब 10 वर्ष जनयुद्ध पनि 12 वर्ष भूमिगत भए हामीहरू। तर पनि हामीले के भन्छौँ भन्दाखेरि मै भन्नु पर्दाखेरि म यो ठाउँमा नभएर अब यो अरू अरू ठाउँमा पनि गइयो, यहाँदेखि गएर विदेशमा गएर पनि काम गरियो, सबै ठाउँमा काम गरियो। तर यो के हो त भन्दा एउटा पश्चिमको नेताहरू एउटा केमा भुलिरहेका छन् साथीहरूले है, त्यो किसिमले चाहे जुनसुकै पार्टीको हो सबै हाम्रा हुन्, भेगी हिसाबले पूर्वाग्रही हिसाबले हेरेको मैले देख्छु, पूर्वाग्रही हिसाबले देखेको देख्छु मैले, यहाँ हुनुपर्छ विकास।
तपाईँको मतलब भेगको हिसाबले, राजनीतिक हिसाबले, पूर्वाग्रही हिसाबले चाहिँ हेरिरहेको। त्यस्तै अर्को सडक योजना दहबन कोइला महानेटा दलसिंगे झुलेनेटा सडक हाल उस्तै अलपत्र अवस्थामा छ। वर्षातको समयमा बाटो बन्द हुँदा गङ्गादेवका कृषकहरूलाई उत्पादित वस्तु बजारमा निर्यात गर्न निकै कठिन हुने गरेको छ। अहिलेसम्म सडक सञ्जाल स्तरोन्नति हुन नसक्दा सबैभन्दा धेरै मार यस क्षेत्रका कृषकहरूले खेपिरहेका छन्। जिल्लाकै उत्कृष्ट कृषि स्मार्ट गाउँ हुँदाहुँदै पनि उत्पादित वस्तुभाउहरूलाई सहज ढुवानी गर्न निकै कष्टकर बेहोर्नु परेको त्यहाँका स्थानीय कृषकहरूको गुनासो छ।
हजुरको शुभ नाम?
मेरो नाम भरत केसी।
सर, यो बाटोको जुन अवस्था छ, खासमा हेर्दाखेरि अहिलेसम्म स्तर उन्नतिका लागि कुनै पनि निकायले चाहिँ बजेटिङ गरेको हामी देख्दैनौँ, संरक्षणमा चाहिँ अभाव देखिन्छ।
हजुर हजुर
सम्भवतः अब चाहिँ यो जीर्ण बन्दैछ र यो चाहिँ मौसमीमा अथवा यो बर्सातमा चाहिँ बन्द हुने अवस्था पनि हुनसक्छ र यहाँ दुर्घटनाहरू पनि हामी थुप्रै देख्यौँ।
हजुर।
यसमा चाहिँ स्तर उन्नतिका लागि पहल नहुनुको कारण अथवा समस्या के होला जस्तो लाग्छ तपाईँलाई?
यो के अरे कपुरकोट निगालपानी कोइला झ्याम डलसिंगे मोटर बाटो पहिला सङ्घीय सरकारमा यो सङ्घीय सरकार नहुँदाखेरि के भन्छ संघीयता नआउँदाखेरि केन्द्रीय सरकारमा थियो। त्यसपछि सङ्घीय सरकार र प्रदेश सरकार स्थानीय सरकार भइसकेपछि मेरो सुन्नमा आएको, मैले सुनेको प्रदेशको रणनैतिक सडकमा छ भन्ने छ। अब प्रदेशको बजेट भाषण हुँदैछ, त्यसमा आउला। यदि यो बाटो जीर्ण अवस्थामा हुँदैछ र यहाँको अधिकांश गङ्गादेव लगायत के अरे परिवर्तन घरती गाउँको मेन लाइन भनौँ, यो कृषि क्षेत्रलाई अगाडि बढाउने अथवा कृषि यहाँका आलु स्याउ सुन्तला लगायतको निकासी गर्ने बाटो हो।
रुकुमसम्म पुग्ने।
त्यसकारण यो बाटोलाई सम्भवतः मेरो लाग्छ प्रदेश सरकारले बजेट भाषण गर्ला। यदि नगरेमा यो बाटो जीर्ण हुँदै जान्छ र यसको अस्तित्व समाप्त हुने जान्छ। त्यसकारण हामीले आफ्नो क्षेत्रबाट हामीले यो पहलको लागि के अरे यो स्तर उन्नतिको लागि पिच गर्नको लागि पहल गर्नुपर्छ भन्ने लाग्छ।
विगतमा एमालेका तर्फबाट हुनुभएका शङ्कर पोखरेल मुख्यमन्त्री हुँदै गर्दाखेरि राजनीतिक पूर्वाग्रहले उनले हेरे भन्ने त एउटा हाम्रो एउटा दृष्टिकोण यहाँको बुझाइ थियो।
हजुर
तर कुलप्रसाद केसी जो जनयुद्धको जगबाट आएका व्यक्ति र यो जनयुद्धकै भूमि भएको हुनाले उहाँबाट यहाँको स्थानीयले आश चाहिँ गरेका छन्।
हजुर हजुर गरे।
यो आश चाहिँ उनले पुरा गर्लान् जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा के छ भन्दाखेरि योभन्दा पहिला हाम्रो 2 नम्बर क्षेत्र ख निर्वाचन क्षेत्र खको सांसद दिपेन्द्र कुमार पुन सिजल यो हाम्रो मणिमारीमा भएको स्मार्ट कृषि गाउँको कार्यक्रममा आउँदाखेरि त्यहाँ बस्ने मेरो पनि सौभाग्य मिल्यो। र उहाँ त्यतिखेर के भन्नुभएको थियो भने चाहिँ शङ्कर पोखरेल अर्थमन्त्री हुँदा के अरे मुख्यमन्त्री हुँदाखेरि यो बाटोलाई छुट भनेर हामीले हालेको बजेटलाई यता होल्डेरीबाट यता के अरे कपुरकोटतिर बङ्ग्याउनु भयो, अब यसको लागि पहल गर्छौँ भन्नुहुन्थ्यो।
हजुर, डाइभर्ट भयो।
अब उहाँ पनि हाम्रो सांसद अब पश्चिम रोल्पाली नेताहरूमा पश्चिमतिर अलिक बढी हेर्ने सिजल हुनुहुन्छ, त्यसपछि यथावतै हुनुहुन्छ।
अहिले पनि यथावत नै हुनुहुन्छ।
र हाम्रो रोल्पाकै मुख्यमन्त्री कुलप्रसाद केसी सोनाम मुख्यमन्त्री भएको हुनाले उहाँले यो बाटोलाई हेर्नुहुन्छ भन्ने मेरो विचारमा हेर्नुहुन्छ जस्तो लाग्छ।
इनकेस हेर्नु भएन भने के गर्नुहुन्छ?
हेर्नु भएन भने त तपाईँ हामी सबै मिलेर गरौँला नि त, आन्दोलन गरौँला, यहाँ विकासको लागि पहल गरौँला, सङ्घमा जाउँला, सबै मिलेर गर्ने त अगाडि।
के गर्न सकिन्छ होला? ल हवस्, धन्यवाद।
हजुर नमस्कार, मेरो नाम लोकमान खत्री हो। मलाई के लाग्छ भने यो बाटो उस्तै पञ्चायत व्यवस्थामै यहाँ गाडी आउने, अब यहाँको किसानहरू के रोल्पा रुकुमको यो सिमानाको जो रुकुम जाने बाटो सल्यान जो रोल्पा हुने यो एकदम किसानको लागि र यहाँको समुदायको लागि अब छोटो अनि एउटा अति आवश्यक बाटो हो। अब मलाई लाग्छ उहिल्यै हुने बाटो हो। मलाई के लाग्छ भने जनयुद्ध भइसकेपछि यहाँको भिएफसी भन्ने जो अमेरिकाबाट यहाँ सहयोग गर्ने एउटा संस्था थियो, कृषि रोड खन्दै थियो, त्यसमा अब जनयुद्धमा सिआइडी गर्छ भनेर जनयुद्धको ताका अब मलाई लाग्छ वर्तमान इन्चार्ज आदर्श अब झ्यामको चुरामणि ओली भन्ने त्यतिखेरका एरियाको सचिव थियो अरे यहाँ रोल्पाको, उहिल्यै हुने बाटो सिआइडी गर्छ भनेर अब अलिकति उसलाई यहाँबाट हटाउने काम गरियो, वर्तमानकै नेतृत्वमा भएको हो। र आदर्शले मैले त्यतिखेर पनि नगरौँ बाटो बनाइहालौँ, त्यस्तो सिआइडी गऱ्यो भने त्यतिखेर हेरौँला भन्दा पनि नमानेर होइन भोलि सिआइडी हुन्छ, अप्ठ्यारो हुन्छ, जनयुद्धमा घाटा हुन्छ भनेर यो उतिखेरै कटाउन लगाएको बाटो अरे। अब वर्तमानबाट भन्ने मैले आदर्शबाट चुरामणि ओलीबाट मैले केही 6-7 वर्ष पहिला सुनेको हुँ।
वर्तमान मार्फत
अनि मलाई लाग्छ पछाडि आफ्नै हातबाट आफू सेक्रेटरी हुँदा एरियाको यो बाटोलाई अब रोक्ने काम भयो वा वर्तमानबाट त्यो भयो, पार्टीबाट भयो रोल्पाको, अहिले अब आफ्नै पालामा बनाउनु पर्यो भनेर अब यहाँको जस्तै भन्नुहोस् रोल्पाको 3-4वटा जस्तै जिनाबाङ ओत पाहापानीको गाविसबाट केही बजेट उठाएर अनि माथि गएर शान्ति मन्त्रालयमा यो युद्ध पीडित क्षेत्रमा यो पीडित भयो रोड पनि भनेर राहत पीडित कोषबाट मैले बजेट पारेँ 2 करोड। अनि यतिखेर सल्यान रोल्पाकै एउटा सम्झौतामा समिति बन्यो, सल्यानमा राखिदियो नजिक र पाइपर्या हुनाले फेरि यो बाटोलाई के होला भने रातो कामीमा पञ्चायतमा जो छ नि यहाँको अब भन्नुहोस् गङ्गाराम डाङ्गीले जो पञ्चायतमै सर्वे गराएको बाटो, रातो कामीमा परेको बाटो, त्यो वर्तमानको पाला कट्टी भयो अरे क्या। त्यतिखेर रातो कामी हटाइएपछि हामीले पनि यहाँ आन्दोलन गऱ्यौँ। झ्याममा मेरै कमानमा नारा जुलुस भयो, जस्तै तल पाथिहाल्न भन्नुहोस् रोल्पाको 36 ठाउँमा वा रोल्पा सल्यानको 36 ठाउँमा नारा जुलुस भएर फेरि दबाबमूलक कार्यक्रम लिएर जस्तै चुरामणि ओली आदर्श अनि यहाँको अमरपुन होइन, अब काङ्ग्रेसको नेपाली काङ्ग्रेस अहिलेको अब भूभू संसद भन्नुहोस् अहिलेको पनि अब प्रति हुन्छ के हुन्छ, उहाँहरू सबै मिलेर सर्वदल मिलेर फेरि यसलाई दबाबपूर्ण माग गरेर माथि आन्दोलन गरेर दबाबपूर्ण आन्दोलन गरेर फेरि माग गरेपछि रातो कामीमा पञ्चवर्षीय योजना के भन्छ बहुवर्षीय राख्यो। अब बस आयो तर बाटो जीर्ण छ, एकदम जीर्ण। एउटा एक्सिडेन्ट भएर त्यो रोल्पा जिल्लाको एउटा बहुवृद्ध वा एउटा असल नागरिक होइन, राम्रो जनताको कार्यकर्ता नेपाली काङ्ग्रेसको होइन सभापति मरे। अब मलाई लाग्छ एउटा युवा मरे, अनि अहिले पनि एकदम साह्रो गाह्रो छ भन्छन् होइन, त्यस्तो अवस्थामा छ। अब पहिरो ऐरो फाल्ने ठाउँ छैन। मलाई लाग्छ यहाँनिर सबभन्दा मुख्य कुरा हामीले जनताले रोल्पा सल्यानको यो सीमा वा रुकुमको जनताले हामीले केही गल्ती गरे होला जस्तो हामीलाई लाग्दैन। हामीले त जनयुद्धमा पनि एकदम ठुलो बलिदान गऱ्यौँ, हामीले शारीरिक मानसिक आर्थिक सबै बलिदान गऱ्यौँ। अब मलाई लाग्छ यहाँ नेताहरू बिचमा पूर्वाग्रही, राजनीतिक पूर्वाग्रही, रिसिबी जस्तो होइन यस्तो यस्तो देखिन्छ। मलाई लाग्छ सबभन्दा ठुलो मलाई चुरामणि ओलीप्रति पूर्वाग्रही माओवादीका नेता वर्षमान, वानसरी होइन, सिजल यिनी म देख्छु क्या, अनि महराहरू जस्तै यिनी त्यस्तो देख्छु मेरो बुझाइमा। अनि मलाई लाग्छ त्यो पूर्वाग्रही राजनीतिक पूर्वाग्रहीले वाले हाम्रो यहाँको पश्चिम रोल्पा लगायत हाम्रो सल्यानको यो उत्तरी बेल्टको उसलाई ठुलो बाधा छ, मर्का छ भन्ने कुरा बुझ्छु म।
अर्को लिबाङ माडीचौर जिनाबाङ सडक खण्डको स्तर उन्नति हुन नसक्दा अहिलेसम्म जिनाबाङ लिबाङका लागि बस गुड्न सकेको छैन भने उत्पादनको दृष्टिकोणले गोटीखोला निकै राम्रो क्षेत्र हो, तर सडक निकास नहुँदा उत्पादित वस्तुभाउ कुहिएर जाने हुँदा कृषि खेतीबाट विमुख हुनुपरेको कृषक भागीराम डाँगीले दुखेसो पोके। हुलाकी मार्गको रूपमा परिचित गङ्गादेवको केन्द्रमा रहेको अर्को सडक घरतीगाउँ जिनाबाङ दलसिंहे सडक खण्डको अहिलेसम्म ट्र्याक ओपन हुन सकेको छैन। उक्त बाटो जिनाबाङ लिबाङका लागि निकै छोटो र सहज बाटो हो, तर निर्माणमा ढिलाइ अहिलेसम्म ट्र्याकबाट नजोडिनु दुखद विषय हो।
यो के भने बाटो पहिले त राम्रै बन्छ भन्ने हामीलाई धेरै आशा थियो। अनि त्यसपछि यो कपुरकोट झ्याम जेठामाङ राख भन्ने चाहिँ एउटा शीर्षकमा बाटो ल्याइसकेपछि पहिला यो सङ्घमा थियो। यो संघीयता कार्यान्वयन भएपछि, यो चुनाव भएपछि सङ्घको बाटोलाई प्रदेशमा झारिदिए। सर्वप्रथम धेरै दुखित हामी त्यति बेलै भइसकेका छौँ। किनभने सङ्घमा चलाउनै गाह्रो हुने बाटोलाई सङ्घदेखि अरू बरुवा हुन् माथि माथि जाने क्रममा हाम्रो बाटोलाई तलतिर चाहिँ प्रदेशतिर राखिदिए। प्रदेशतिर राखिसकेपछि हामीले यहाँ धेरै समस्या हुने भयो, अब बाटाहरू त्यति राम्रा भएनन् भनेर एकचोटि मैले प्रदेशको सांसदज्यूसँग पनि कुरा गरेको थिएँ मैले। गरिसके उहाँले के भन्नुभएको थियो भने चाहिँ यो प्रदेशको सबैभन्दा लामो ठुलो बाटो चाहिँ यही हो, यहाँ चाहिँ राम्रो बजेट हालेर बनाउँछौँ भनेर भन्नुभएको थियो। बनाउनुहुन्छ कि भनेर धेरै समयसम्म आशा गऱ्यौँ। अहिलेसम्म केही पैसा परेको छैन। बजेट नपरेपछि यो प्रदेशले पैसा हाल्ने होइन कि भन्ने निकै डर त लागिरहेछ। तर त्यही पनि अलिक केही राम्रो बाटो बनाइदिन्छ कि भन्ने आशा छ। अहिलेको यो बाटोको दुर्दशा हेर्ने हो भने त ठाउँ ठाउँमा दुर्घटना त्यस्तै भइरहेछन् र दुर्घटना हुने सम्भावनाहरू धेरै छन्। कोही तलतिर चाहिँ जाली छैन, कोही चाहिँ घारीतिर नाली छैन। अनि त्यसपछि हामीले यो जति बेला चाहिँ ग्राभेल गर्ने बेलामा हामीले आशा गरेका थियौँ अब तत्काल चाहिँ कि सदा चाहिँ जनयुद्धमा खेलेका, युद्ध सँगसँगै लडेका हाम्रा चाहिँ कमरेडहरू चाहिँ माथि माथि जानुभएको छ, उहाँहरूले चाहिँ के बनाउनुहुन्छ। यो फेरि यो जताततैको हाम्रो चाहिँ यो गङ्गादेव गाउँपालिका मात्रै नभएर सत्रेश्वरीलाई, गङ्गादेव गाउँपालिकालाई अनि त्यसै गरी थोडा थोडा चाहिँ के अन्य अरूलाई पनि रुकुमसम्मको जोडिने बाटो भए हुनाले यो पिच हुन्छ, ग्राभेल हुन्छ, बाटा नाली हुन्छन्, जाली हुन्छ, सबै हुन्छ भन्ने आशा गरेका थियौँ।
रुकुमसम्मको जोडिने बाटो।
आशा गर्दा गर्दै अब प्रदेशमा झरेपछि थोरै भए पनि केही त गर्छ भन्ने आश थियो। त्यसैमा पनि अहिले त यहाँ ठुला 10 चक्के गाडीहरू, 10 चक्के टिप्परहरू, 10 चक्के ट्रकहरू, बसहरू आउने क्रममा यो यही ग्राभेल सिद्धिएर ठाउँ ठाउँमा खाल्डाहरू छन्। अब चाहिँ कतै दुर्घटना हुन्छ कि पनि धेरै जोखिम मोलेर गाडीहरू आउँछन्, यो चाहिँ दुःख छ। अब त्यही पनि प्रदेशमा बाटो झरेको हुनाले अब प्रदेशको बजेट पनि बजेटिङ हुन्छ होला, त्यति बेला यति बेला हाल्नुहुन्छ कि भन्ने आशा त गर्छौँ। गत वर्ष यस्तै आशा गऱ्यौँ, अघिल्लो वर्ष यस्तै आशा गऱ्यौँ, आशा गर्दा गर्दा यहाँसम्म आइपुग्यौँ। तर जोखिम निकै निकै जोखिम छ। अब चाहिँ के उहाँहरूले के के गर्नुहुन्छ, कसो कसो गर्नुहुन्छ, अब यो आशा मात्रै हो कि पहिला अब जनयुद्धका कुरा गर्ने हो भने जनयुद्ध कालमा चाहिँ यहाँको जनसमुदायहरू सक्रिय छ, राम्रो छ। चाहिँ यहाँ हामीले हाम्रो सरकार आएपछि हामी केही गर्छौँ, धेरै गर्छौँ भन्ने आशा चाहिँ देखाउनु भएको थियो। त्यो आशा चाहिँ अब यत्तिकै हो कि अब चाहिँ गर्नुहुन्छ, त्यो कुरा उहाँहरूले थाहा पाउने कुरा हो। अब उहाँहरूले चाहिँ पहिले त सङ्घको बाटोलाई तल नझारिदिनु पर्थ्यो। तल झारिसके अब चाहिँ के प्रदेशमा झारिसकेपछि अब उहाँ चाहिँ मुख्यमन्त्री भएपछि हामीले गर्ने आशाहरू धेरै छन्। तर चाहिँ कि अहिलेसम्म आशा गर्दै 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 बस्यौँ। तर चाहिँ अब फेरि पनि यो बाटोमा कुनै किसिमको चाहिँ बजेटहरू भएनन्, अब यो बाटोलाई केही मरामतहरू भइदिएन, केही भइदिएन, यस्तै किसिमको वातावरण भएपछि यहाँको जनताले अब चाहिँ उहाँहरूलाई चाहिँ कि आग्रह गर्ने हो। आग्रह गर्दा गर्दा नमानेपछि लास्ट गरी चाहिँ उहाँहरूले यो बजेट नहालेपछि यहाँको जनता सायद रोडमा उत्रिएर उहाँहरूसँग पुनः सङ्घर्ष गर्ने निर्केलोमा पुगिसकेको छ र चाहिँ त्यो कुरा उहाँहरूले बुझ्नुहुनेछ। अब एउटा कुरा के भनेपछि मलाई त लाग्छ यो सङ्घर्षमा चाहिँ जनताहरू उतार्नुहुन्न, उहाँले चाहिँ जसरी पनि चाहिँ यो बाटोमा केही पैसा हाल्नुहुन्छ भन्ने मैले आशा नै गरेको छु।
पश्चिम रोल्पा र पूर्वी सल्यान हुँदै रुकुमसम्मलाई प्रत्यक्ष प्रभाव पार्ने रणनैतिक महत्त्वका सडक खण्डहरू झनै जोखिमयुक्त छन्। जीर्ण सडकका जोखिमपूर्ण यात्राकै कारण कैयौँ दुर्घटनाहरू भइरहेका छन्।
एउटा कुरा त सबै कुरा हेर्दाखेरि सङ्घको बाटो प्रदेशमा ल्याइदिए नेताहरूले, त्यो नेताहरूको पूर्वाग्रही ढङ्ग एउटा यहाँका जनतै होइनन् भन्ने एउटा भाव परेको देख्छु म। किन भन्दाखेरि यति यहाँको किसान हो, यहाँको जनता हो र यहाँको समाज छ भन्ने सोच्या भए ल 5-7 वर्ष भइसक्यो एउटा यो पहाडको बाटो ढाकै ढाक छ। यति पहिराहरू नखसेकोले गाडीहरू जस्तै गुजरा गरिराखेका छन्। तर के हो भने पैसा अलि पूर्वाग्रही ढङ्गले एउटा नेताहरूले पैसा नहालेको देख्छु म। एउटा कुरा त अब भेगको हिसाबले पनि नहेरेको जस्तोमा लाग्छ मलाई। किन भन्दाखेरि पहिले पूर्वका नेताहरूले भन्थे गरे पश्चिमकालाई नुन छर्दिए होइन्छ भन्ने यस्ता कुरा अहिले पनि त्यही देखियो। किन भन्दाखेरि गरे जस्तो लाग्यो।
नुन छरे जस्तो गरेर गरिरहेको जस्तो बुझ्नुभयो।
किन भन्दाखेरि अब बाटो आयो, ल ढाकहरू धेरै छ, तर त्यो अब हाम्रो एउटा कोल्ड स्टोर परेको छ प्रदेश सरकारबाट, त्यही ट्रक ल्याउँदाखेरि हामी पर एउटा सुकिदह भन्ने छ, त्यही सुकिदह गएर यहाँको एउटा समिति छ हाम्रो एउटा त्यो कोल्ड स्टोरको एउटा हाम्रो समितिले के गर्यो भने ट्रक फसेको सामान बुटोलबाट सामान ल्याइन आएको ट्रकलाई हामीले एउटा कोदाली, गैँती, बेलचेल लगेर हुई सुकिदह भन्ने ठाउँबाट बाटो गराएर ल्यायौँ।
हजुर।
जनताले अब त्यहाँसम्म गर्यो। तर के भयो भने नेताहरूले यति पैसा हाल्नु पर्थ्यो, पैसा हालेन। एउटा त पूर्वाग्रही अब यहाँको जनता होइन भन्ने जस्तो माने के भन्ने लाग्छ मलाई।
रोल्पा सिमेन्ट उद्योगमा चल्ने टिप्परका कारण सडक बिग्रिँदै जाँदा स्थानीयहरू आन्दोलित भएका घटनाहरू हामी हरेक वर्ष देख्न सक्छौँ।
पश्चिम रोल्पाका यात्रुहरू दाङ बुटोल प्रस्थान गर्न छोटो र सहज हुने भएकाले उक्त बाटो धेरै प्रयोगमा आउने, तर हालसम्म कालोपत्रे हुन नसक्दा निकै जोखिम बनिरहेको छ। बाटोको स्तर उन्नति किन हुन सकेन भनेर स्थानीय सरकारसँग खोजीनीति गर्दा प्रदेश सरकारको जिम्मा हो भन्दै पन्छिने, प्रदेश सरकार समक्ष सडक बाटो खोज्ने हैसियत सबैको नपुग्ने, यसरी प्रदेश सरकारका सांसद तथा नेताहरूप्रति यहाँका बासिन्दाहरूलाई एउटा आशंका उत्पन्न भएको छ। कतै राजनैतिक आग्रह पूर्वाह हो कि वा भेगीय तथा क्षेत्रीयताको समस्या हो, नत्र किन बजेट विनियोजनमा उपेक्षा गरिन्छ, यस्तै प्रश्नहरू तमाम उजागर भइरहेका छन्।
अब अघि एकजनाले पनि भनिरहनु भयो, हामीलाई के छ भने उही नुन सदिया जस्तै राणा शासनका जस्तै भयो कुराकानी। हामीलाई जुत्तै नगर्ने जस्तो, मान्छेमा नदरे जस्तो, हाम्रो आते जातिको सुविधै नदेखा जस्तो माथिको हाम्रो नेताहरूले, हाम्रा मन्त्रीज्यूहरूले गर्नुभयो।
हजुर।
हामीलाई त्यस्तो मान्छेमा टेरा होइन, आते जाति क्या भयो। पहिले राणा शासन जस्तै हाम्रो कतिखेर हामीले कोदालो कुट्टाहरू बोकेर हामी दाङतिर काँटातिर गएर हामीले कोदाली खन्थ्यौँ, उही हिसाब जस्तो हामीलाई देखिने भयो अहिले।
हजुर।
हामीलाई कुन सरकारले हेर्ने र के गर्ने, हामी कुन देशका, हाम्रो के हाम्रो हामीलाई परिवर्तन यो ठिक हुने भएन यो बाटाहरू। हामीले किन के व्यक्ताउनै पर्यो हामीलाई, के हामीलाई सदुपयोग बाटाको यताउता निकासी व्यवहारको हामीलाई सदुपयोग गरिदिनै पर्यो हाम्रो नेताजीहरूले।
यिनै सडक स्तर उन्नतिका लागि के कस्ता पहल भइरहेका छन् भन्ने बारे रोल्पा जिल्लाका प्रदेश सांसद दिपेन्द्र पुन सिजलसँग बुझेका थियौँ। यस्तो छ उहाँको प्रतिक्रिया।
हजुर।
यो सल्यान कपुरकोट जिनाबाङ राख रुकुम मुसिकोट भन्ने योजना थियो नि जो सर, यो राष्ट्रिय रणनीतिक महत्त्वको योजना पनि हो जस्तो लाग्छ प्रदेशको अन्डरमा। यसमा खासै यो स्तर उन्नतिका लागि बजेटहरू चाहिँ विनियोजन भइरहेको रहेनछ। यो प्रदेशबाट केही पहल भइरहेछ कि छैन, यो विषयमा के कस्तो भइरहेछ अलिकति लिन खोजेको सर जानकारी।
हजुर, त्यो अहिले त्यो पहिले कराइरहेको थियो, सङ्घले हेरिरहेको थियो होइन, त्यो प्रदेश भइसकेको छ, अहिले चाहिँ सङ्घको शीर्षकमा आइरहेको छ।
हजुर हो, सङ्घको शीर्षकमा आइरहेछ सर।
हजुर, अहिले चाहिँ छैन प्रदेशबाट। अब के अरे प्रदेश गौरवको योजनालाई चाहिँ कपुरकोट निगालपानी कपुरकोट थियो, अहिले निगालपानी जिल्लामा पार्टी हाल्न भएपछि अब करिब 25-28 किलोमिटर म्यानेज हुन्छ,
हजुर।
त्यसले हल गर्छ। त्यसपछि अब त्यहाँदेखि माथिल्लो जति समस्या
अनि यो एउटा अर्को यो लिबाङ माटीचोर जिनाबाङ भन्ने पनि छ सर यो योजना, यो विषयमा पनि केही स्तर उन्नतिका लागि पहलहरू केही भएको छैन जस्तो लागिरहेछ।
भइरहेको छ। त्यो मदन भण्डारी भयो भने मदन भण्डारी नै हेरिहाल्छ।
हजुर
र अहिले चाहिँ हामीले पोहोर साल चाहिँ के अरे मान्छेहरू घर आउको लागि करोड छुट्याएको अहिलेसम्म चाहिँ काम गर्दैन ठिकिरहेको छ।
हजुर।
फेरि पनि व्यवस्था गरेका छौँ। अनि यता घरती गाउँ शोभा अडार पनि काम गरिरहेका छन्।
ए त्यहाँ काम भइरहेछ नि।
हजुर, बजेट रेगुलर छुट्याइरहेको छ।